जापान, जापान, जापान। आखिर यो जापानमा के छ? किन यति धेरै मान्छेहरू छन्? किन यति धेरै नेपालीहरू? किन म जस्तो मान्छेहरू धेरैजनाहरू आउनुभएको छ? किन म आएँ जापानमा? पैसा धेरै छ, बस्न सजिलो छ, जापान आएपछि आइफोनै आइफोन छ कि के छ? यस्तो एउटा कुराहरू छ। त्यो कुरा भयो भने धेरै कुराहरूमा तपाईँलाई लगानी गर्नलाई धेरै कुरामा मद्दत गरेको हुन्छ। त्यो भनेको तपाईँको बोनस हो। हजुर, नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँको जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु प्रस्तुत भइसकेको छु। हजुर, आजको भिडियो भनेको हाम्रो जापानमा पाइने बोनसको बारेमा। हजुर, बोनस को कोले पाउँछ बोनस? आखिर बोनस भनेको के हो? कस्तो कम्पनीले बोनस दिन्छ? सबैले बोनस पाउँछ कि पाउँदैन? सबै वर्किङ गर्नेले बोनस पाउँछ कि पाउँदैन? तपाईँको ब्याचलर पनि होस्, एसडब्ल्यू होस्, जापानमा नै स्टुडेन्टमा आएर वर्किङ गरेको मान्छे होस्, जोसुकै होस्, आखिर कस्तो मान्छेले बोनस पाउँछ र बोनस कति हुन्छ? महिनामा बोनस हुन्छ कि वर्षमा हुन्छ कि वर्षमा छ भने कतिचोटि हुन्छ अनि कति कति पैसा आउँछ, त्यसको बारेमा केही छलफल गर्नलाई आजको भिडियो लिएर तपाईँसँग प्रस्तुत भइसकेको छु। यति भन्दै ढिलो नगरिकन आज भिडियो यहीँ सुरु गर्न चाहन्छु र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। म तपाईँलाई जापान सम्बन्धी, एसएसडब्ल्यू वर्किङ सम्बन्धी यस्तै भिडियोहरू लिएर सधैँ प्रस्तुत हुनेछु भन्ने बाचाका साथ आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, आखिर बोनस भनेको के हो? बोनस भनेको स्यालेरी हो, फिक्स हुन्छ कि हुँदैन कि कस्तो हुन्छ? बोनस दिन्छ कि दिँदैन? बोनस तलमाथि घट्ने हुन्छ कि हुँदैन, बढ्ने हुन्छ कि हुँदैन? आउनुहोस्, यसको बारेमा कुरा गर्छु। सुरुमा कुरा गर्छु बोनस। बोनस भनेको यस्तो पैसा हो जुन पैसा भनेको तपाईँको कम्पनीको एकदम तपाईँको उरियागे भनेको आम्दानी राम्रो भयो, कम्पनीको सेल्सहरू राम्रो भयो, तपाईँ सोचेको भन्दा बढी सेल्सहरू भयो भने तपाईँलाई दिने भनेको बोनस हो। त्यो तपाईँलाई thank you, तैँले काम गरिस्, तँलाई thank you, तँलाई एप्रिसिएट गर्छु, तैँले काम गरिदिएकोमा तँलाई धेरै धेरै धन्यवाद छ, आरिगातो गोजाइमास, ओत्सुकारेसामा देसु भनेर तपाईँलाई स्यालेरी त दिन्छ, स्यालेरीसँगै लगायत तपाईँको बोनस पनि दिएको हुन्छ। यो बोनस कतिचोटि हुन्छ आखिर? सबैको बोनस हुन्छ हुँदैन भन्ने हुन्छ। तपाईँ यदि एसएसडब्ल्यूमा एप्लाई गर्दै हुनुहुन्छ भने अनि एकदम ध्यान दिनु होला, तपाईँको स्यालेरी कति हो अनि त्यो स्यालेरी प्लस तपाईँको बोनस छ कि छैन, बोनस छ भने कतिचोटि छ, कुन कुन महिनामा छ र वर्षमा कति पटक हुन्छ, अनि त्यो सबै कुराहरू ध्यान दिनुपर्छ। तपाईँको एग्रिमेन्टमा हुन्छ अनि त्यो पनि राम्रोसँग ध्यान दिनु होला अनि बोनस छ कि छैन भनेर। अनि बोनस छ भने तपाईँको कम्पनी अनुसार फरक पर्छ। एउटै सँगै एप्लाई गरेको छ, एउटै सिटीमा छ अनि एउटै कम्पनी हो भने त एउटै बोनस हुन्छ, अथवा एउटै सिटीमा हुनुहुन्छ तर कम्पनी फरक हो भने तपाईँको बोनस हुनसक्छ, उसको बोनस नहुन पनि सक्छ, अथवा उसको बोनस हुन्छ तपाईँको बोनस नहुन पनि सक्छ। अनि तपाईँ एकैचोटि एप्लाई गर्नुको साथी छ भने नि एउटै सिटीमा एउटाको बोनस एकचोटि हुन्छ वर्षमा, तपाईँको बोनस दुईचोटि पनि हुन्छ, तिनचोटि पनि हुन्छ। नर्मल भनेको तपाईँको दुईचोटि हो, कुनैको तिनचोटि हुन्छ, कुनैको एकचोटिभन्दा हुँदैन। कुन कुन बेलामा हुन्छ बोनस, आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। तपाईँको नर्मल बोनस भनेको सिचिगाचु र जुनिगाचु भनेको तपाईँको जुलाईमा एकचोटि, सिचिगाचु भनेको तपाईँको जुलाईमा अनि जुनिगाचु भनेको डिसेम्बरमा। अनि जुलाईमा जति दिन्छ बोनस तपाईँको डिसेम्बरमा पनि त्यति दिन्छ कि दिँदैन, फरक हुन्छ के हुन्छ त्यसको बारेमा पनि कुरा गर्छु। अनि तपाईँको मेरो कम्पनीमा, मैले काम गर्ने कम्पनीमा भने एउटै दिएको हुन्छ बोनस। तपाईँको जुलाईमा जति दिएको बोनस डिसेम्बरमा पनि त्यति नै दिएको हुन्छ। र अरू अरू खाइसामा कस्तो हुन्छ भने एसएसडब्ल्यूकोमा पनि हुन्छ, अरू अरू नर्मल खाइसामा पनि कस्तो हुन्छ, कम्पनीमा कस्तो हुन्छ भने तपाईँको जुलाईमा थोरै दिएर डिसेम्बरमा धेरै दिएको हुन्छ। किन धेरै दिएको हुन्छ भन्दा डिसेम्बर भनेको तपाईँको लास्ट इयर हो। लास्ट इयर भनेपछि न्यु इयरमा तपाईँको धेरै पैसाहरू खर्च गरेको हुन्छ, मान्छेले धेरै ठाउँहरूमा घुम्न गएको हुन्छ। त्यो कारणले गर्दा पैसा धेरै खर्च हुने कारणले गर्दा चाहिँ तपाईँको जुनिगाचु अर्थात् डिसेम्बरमा पैसा धेरै दिएको हुन्छ। अनि अर्को कुरा रिजन छ, त्यो रिजन के हो भन्दा तपाईँको जापानमा ओतोसिदामा भनेर पैसा दिने चलन छ, एउटा कल्चर छ, बुन्का छ। नेपालमा दसैँ तिहारमा टिका लगाएर दिन्छ नि, त्यसै नै जापानमा अरू फेस्टिभलमा दिँदैन, अरू ओमाचुरीमा दिँदैन, सिर्फ दिने भनेको तपाईँको जुनिगाचुको लास्ट अथवा इचिगाचुको चुइताचीहरूमा, फुचुकाहरूमा तपाईँको न्यु इयर भनेर ओतोसिदामा दिएको हुन्छ, बच्चाहरूलाई दिइरहेको हुन्छ पैसा। त्यही भएर कम्पनीले पनि तपाईँलाई ओतोसिदामाको स्वरूपमा अनि त्यो पैसाको स्वरूपमा न्यु इयर भनेर, न्यु इयरको फेस्टिभलको पैसा भनेर तपाईँलाई डिसेम्बरमा बढी दिएको हुन्छ। मेरो कम्पनीमा हेर्ने हो भने तपाईँको उसमा 2.75 दिएको हुन्छ अनि डिसेम्बरमा 2.75 दिएको हुन्छ। आखिर यो 2.75 भनेको के हो अनि आखिर बोनस चाहिँ कुन हिसाबले दिन्छ, आउनुहोस् त्यसको बारेमा कुरा गरौँ। तपाईँको बोनस भनेको तपाईँको स्यालेरीले अनि निर्धारित गरेको हुन्छ। तपाईँको स्यालेरी बढी छ भने बोनस पनि बढी आउँछ, तपाईँको स्यालेरी थोरै छ भने बोनस पनि थोरै आउँछ। तपाईँ एउटै कम्पनीमा काम गर्नुभएको छ साथीसँग, साथी 2-3 वर्ष अगाडि आएर काम गरेको छ, साथीको 2-3 मान भनेको 20-30 हजार रुपियाँ तपाईँको बढी छ भने बोनस पनि बढी नै आउँछ। स्यालेरीले डिपेन्डेन्ट गर्ने हो, डिटरमाइन गर्ने हो तपाईँको बोनस कति आउँछ भनेर। अनि तपाईँको कम्पनीको रुल पनि हुन्छ। मेरो भनेको 2.75, स्यालेरी मानौँ 1 लाख छ भने 2,75,000 भनेको 2.75ले डिभाइड गर्दा चाहिँ अनि मल्टिप्लाई गर्दा 2.75ले 2,75,000 रुपियाँ मेरो बोनस आउँछ। मानौँ मेरो 1 लाख रुपियाँ छ भने त्यति धेरै आउँछ मेरो। मेरो कम्पनीमा पैसा थोरै छ अथवा बोनस चाहिँ बढी दिएको हुन्छ। अनि स्यालेरी कुनैको थोरै छ भने बोनस धेरै दिएको हुन्छ, स्यालेरी धेरै छ भने बोनस थोरै पनि दिएको हुन्छ। तपाईँको कम्पनी अनुसार फरक पर्छ। त्यही भएर बोनस क्यालकुलेट गर्ने बेलामा तपाईँको स्यालेरी अनुसार क्यालकुलेट गर्छ। अब कुनैको अब टोटल भनेको मेरो 5 हो, इन्टु 5 दिन्छ टोटल भनेको मानौँ। अनि टोटल 5मा चाहिँ तपाईँको सिचिगाचुमा 2.5 र जुनिगाचुमा 2.5 दिने हो कि सिचिगाचुमा 2 दिएर जुनिगाचुमा 3 दिने हो कि तपाईँको त्यो अनुसार हुन्छ, कम्पनीको रुल अनुसार हुन्छ। तर मानौँ 5 दिएछ भने यो दुइटामा चाहिँ कुनमा धेरै दिन्छ, अनि एउटामा धेरै दिन्छ, एउटामा थोरै दिन्छ, अथवा दुइटामा बराबर दिन्छ, कुन गर्छ। हाम्रो कम्पनीमा बराबर दिएको हुन्छ। अनि कम्पनी अनुसार पनि फरक परेको हुन्छ। तपाईँको स्यालेरीको इन्टु 1 दिने कि इन्टु 2 दिने कि इन्टु 3 दिने कि कति दिने भनेर तपाईँको कम्पनीमा कति व्यापार भएको छ, सेल्स कति भएको छ, तपाईँको कम्पनी कति राम्रो कम्पनी हो, कति लामो समयबाट भएको छ, सबै कुराहरू हुन्छ। तपाईँको कम्पनीको सेल्स राम्रो छैन भने पनि तपाईँलाई बोनस दिने कल्चर छ जापानमा। एउटा बुन्का भनेको एउटा कल्चर छ जापानमा बोनस दिने भनेर। धेरै जसो कम्पनीमा बोनस दिएको हुन्छ। अब तपाईँ फुड सर्भिसमा आउनुभएको छ भने नदिने चान्स पनि बढी हुन्छ। एग्रिकल्चरहरूमा लगभग लगभग दिन्छ है, नर्सिङ केयरहरूमा पनि दिन्छ, ठुलो कम्पनी हो त्यो कारणले दिन्छ। यदि तपाईँ फुड सर्भिसमा आउनुभएको छ, सानो सानो अनि कटेजहरू टाइपमा आउनुभएको छ भने सायद नदिन पनि सक्छ। तपाईँले राम्रोसँग एग्रिमेन्टहरू हेर्नु होला, तर प्रायः जस्तो सबैकोमा दिएको हुन्छ। अनि त्यही भएर मैले अहिले बोनसको कुरा गर्ने भने कुरा गर्नुको कारण भनेको मेरो पनि बोनस आएको थियो। अहिले अगाडि सिचिगाचुमा बोनस आएको थियो, अस्ति 25 तारिक बोनस आएको थियो मेरो है। अनि त्यो बोनस यति आएको छ मेरो, हेर्नुहोस् मेरो यहाँ छ। अनि 4 लाख रुपियाँ बोनस आएको छ हातमा। काट्न त अब 1 लाख 1 लाख ओभर नै काटेको छ। अनि टोटल गरेर मेरो 4-5 लाख रुपियाँ मेरो बोनस आएको थियो। यो बोनस भएन भने धेरै उसहरू घाटा हुन्छ। बोनस भयो भने यो बोनसले गर्दा यो भनेको प्लस पोइन्ट हो। थोरै ऋण तिर्न छ भने ऋण तिरौँला, जापानको ऋण हुन्छ सबैको, त्यो ऋण तिर्न सजिलो हुन्छ। अथवा मनपर्ने बाइक छ, त्यो बाइक किन्न मन छ भने यो बोनसले गर्दा चाहिँ बाइक किन्न सपोर्ट हुन्छ। त्यो कारणले गर्दा चाहिँ मैले भन्नुको कारण चाहिँ बोनस चाहिँ एकदम राम्रोसँग हेर्नु होला। बोनस भएन भने गाह्रो हुन्छ। अनि बोनस हुने कम्पनी राम्रोसँग खोज्नु होला। अनि बोनसले मात्र हुने होइन, त्यही पनि बोनस भनेको तपाईँको प्लस पोइन्ट हो। मलाई भनिहालेँ बोनस भनेको अनि तपाईँको स्यालेरी अनुसार हुन्छ। स्यालेरी धेरै छ भने बोनस पनि धेरै हुन्छ, अनि स्यालेरी थोरै छ भने बोनस पनि थोरै हुन्छ। त्यही माथि इन्टु 1 दिने हो कि इन्टु 2 दिने हो, कसरी दिने हो, त्यसले चाहिँ निर्धारित गरेको हुन्छ बोनस। त्यही कारणले गर्दा चाहिँ जापान आउँदै हुनुहुन्छ, एसएसडब्ल्यूमा आउँदै हुनुहुन्छ भने कृपया बोनस छ कि छैन राम्रोसँग हेर्नु होला। बोनस छ भने पनि कति दिएको छ, धेरै दिएको छ कि थोरै दिएको छ कि इन्टु 2 दिएको छ कि इन्टु 3 दिएको छ कि कति दिएको छ, राम्रोसँग गर्नु होला। मेरो बोनस लास्टमा चाहिँ मेरो बोनसको कुरा गर्छु। मेरो तलब भनेको लगभग लगभग मेरो अन्डर 2 लाख नै छ, अनि त्यो एराउन्ड 1.90 जति छ मेरो है। अनि अब प्लस अनि ओभर टाइमहरू यताउति भन्दा 2 लाख गर्छ, तर मेरो नर्मल भनेको मानौँ 2 लाखै भनौँ, 1 लाख 90, अब ओभर टाइम गर्दा 2 लाख हुने हो, तर मानौँ 2 लाख भयो, 2 लाखमा चाहिँ मेरो दुई अनि इन्टु 2.75 रुपियाँ मेरो बोनस हुन्छ। भनेको तपाईँको 2 लाखको इन्टु 2.75 भनेको त मेरो 5 लाख ओभर नै हुन्छ है। अनि एक त भनेको एकचोटि दिने हो, अनि सिचिगाचुमा एकचोटिमा त्यति दिने हो, जुनिगाचुमा फेरि दिन्छ। टोटल गर्दा चाहिँ मेरो लगभग लगभग 10 लाख ओभर त मेरो बोनस नै आउँछ। त्यो भएको कारणले गर्दा चाहिँ अनि थोरै भए पनि मलाई प्लस पोइन्ट भयो नि त, मलाई मन परेको बाइक किन्न पाएँ, अनि मैले गाडी किन्न पाएँ, केही घरमा मम्मी बाबालाई मन परेको किनेर दिन सक्ने भएँ। अनि बोनसलाई धेरै हेल्प हुन्छ, स्यालेरीको भरमा होइन, अनि बोनसलाई पनि हेर्नुपर्छ। अनि त्यो कारणले गर्दा चाहिँ राम्रोसँग बोनस छ कि छैन बुझेर मात्रै एप्लाई गर्नु होला। बोनस छैन भने चाहिँ ल डुब्यो, मेरो साथीको बोनस छ, बोनस साथी चाहिँ लखपति हुने भयो, अनि मेरो बोनस छैन म त घाटा हुने भयो भन्ने त्यस्तो टेन्सन लिनु पर्दैन। सुरुमा अब जापान आउनु नै मेन ठुलो कारण हो। जापान आएपछि यहाँहरूकै त्यही अनुसार कम्पनी चेन्ज गर्न मिल्यो। तपाईँ आइसकेपछि फेरि तपाईँको बोनस दिने सिस्टम बनाउन पनि सक्छ यदि बोनस दिँदैन भने। अनि बोनस अनि हाम्रो सुरुमा म छिर्ने बेला बल्ल 1.5 थियो, त्यसपछि 2 भयो, 2.5 भयो, अहिले 2.75सम्म पुगिसक्यो। अब तपाईँको सेल्स अनुसारको बढ्दै बढ्दै जाने हो। त्यो कारणले गर्दा चाहिँ बोनस भएन भनेर टाउको नदेखाउनु, बोनस थोरै छ भने टाउको नदेखाउनु, बोनस भन्ने कुरा बढ्दै जान्छ। अनि पछि गएर अनि लखपति हामी पनि हुने पालो हो, हामी पनि भइन्छ। कति अरू पद हुने, अरूको पैसा मात्रै कति हेर्ने, हामी पनि बनियो, हामीले पनि मिहिनेत गर्ने हो, हाम्रो पनि हुन्छ कुनै दिन गएर। त्यही भएर दुःख नमान्नु होला, सबैको हुन्छ। सिर्फ मैले भन्न खोजेको चाहिँ बोनस पनि हुन्छ है स्यालेरी बाहेकको जापानमा, अनि नेपालमा नहोला, जापानमा स्यालेरी बाहेकको बोनस पनि हुन्छ। त्यो बोनसलाई पनि मध्यनजर गरेर अनि हेर्नु होला। अनि बोनसले धेरै फरक पारेको हुन्छ तपाईँको वर्षमा। अनि 8-10 लाख भनेको त धेरै ठुलो कुरा हो। अनि लास्टमा मैले भन्न चाहेँ, अनि तपाईँलाई स्यालेरी 2 लाख देखाएको छ, बोनस अनि मानव बोनस 4 लाख रुपियाँको तपाईँलाई बोनस देखाएको छ भने के 2 लाख सरक्कै सबै ब्याङ्कमा आउने, 4 लाख सबै बोनस ब्याङ्कमा आउने भन्ने हुन्छ र भन्ने तपाईँलाई त्यस्तो सोचमा हुनुहुन्छ होला, हुँदैन। तपाईँको पेन्सनहरू काटेको हुन्छ, इन्सुरेन्स काटेको हुन्छ, ट्याक्सहरू काटेको हुन्छ, इन्कम ट्याक्स काटेको हुन्छ, तपाईँको बसेको म्युनिसिपालिटी ट्याक्स काटेको हुन्छ, तपाईँको तलबमा पनि काटेको हुन्छ, तपाईँको बोनसमा पनि काटेको हुन्छ। मेरो 5 लाख ओभर बोनस आएको थियो भने 1 लाख ओभर मेरो ट्याक्सहरू सबै कुराहरू काटेर 1 लाख रुपियाँभन्दा बढी काटेर अनि आएको थियो। त्यो भएको कारणले गर्दा चाहिँ अनि जापानमा आउने बेला 2 लाख रुपियाँ देखाएको थियो, तर ब्याङ्क एकाउन्टमा आउने बेलामा 1.5 लाखभन्दा आएको छैन भन्ने चान्स धेरै हुन्छ। अनि तपाईँ चाहिँ एकदम सक नहुनु होला। यो कुराहरू सबैको काट्छ, मेरो पनि काटेको छ, तपाईँको पनि काट्छ, अरू रामको काटेको छ, श्यामको काटेको छ, जुनकिरीको काटेको छ, सबैको काटेको छ। त्यो कारणले गर्दा चाहिँ अनि देखाएको तलब सबैको आउँदैन, काटेरै आउँछ, बोनस पनि काटेर आएको हुन्छ। त्यही भएर अनि त्यो कुरा पनि हल्का ध्यान दिएर अनि राम्रोसँग एप्लाई गरेर आउनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो कस्तो मन पऱ्यो कि मन परेन, बोनस हान्ने के हो थाहा पाउनु होला, बोनस को कोले पाउँछ थाहा पाउनु होला। अनि यदि भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस्, अनि केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस् र लास्टमा आउनुभयो च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्ने ठुलो आशाका साथ आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। जापानमा सबैले बोनस पाएर धेरै मान्छेहरू लखपति होस् भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई, टेक केयर। निहोङ्गो गानबात्ते कुदासाई। जापान आएर नेपालीले एकजुट भएर काम गर्नुपर्छ है त। हस् त, बाई बाई, जय नेपाल।